भएको छ। यसमा हाम्रो जिल्लाका सम्पूर्ण कार्यालयका सूचना अधिकारीज्यूहरू, पालिकामा कार्यरत विभिन्न कर्मचारीज्यूहरू र वडा सचिवज्यू लगायत जिल्लामा क्रियाशील पत्रकार साथीहरू, मैले यहाँ देखिरहेको छु, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। सम्पूर्णलाई यो विषयमा यसमा भएका कानुनी पक्षहरू, व्यवहारिक पक्षहरू, यसमा देखिएका समस्याहरू के छन्, चुनौतीहरू के छन्, यसको समाधान कसरी गर्न सकिन्छ र हामी सूचना मैत्री कसरी हुन सकिन्छ भन्ने सन्दर्भमा यो आजको कार्यक्रमले एउटा चाहिँ इँटा थप्छ जस्तो लाग्छ हाम्रो जिल्लाको सन्दर्भमा। यसको लागि चाहिँ आयोजकलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। र मैले हिजो अस्ति मात्रै यस जिल्ला स्थित सूचना अधिकारीको बैठक आयोजना गरेको थिएँ। त्यसमा पनि भनेको थिएँ, हामीलाई चाहिँ सूचना जसले माग्नुहुन्छ त्यो सकारात्मक कामको लागि, कसैलाई दुःख दिनको लागि, हैरानी गर्नको लागि अथवा यसबाट चाहिँ ब्ल्याकमेलिङ गर्नको लागि होइन, यसको सकारात्मक रूपमा प्रयोग गर्नको लागि सूचनाको प्रयोग हुनुपर्छ। र यसरी आउँदा तपाईँहरूले चाहिँ ऐन नियमका प्रक्रियाहरू पुरा गरेर चाहिँ सूचना उपलब्ध गराउनु होला भनेर मैले यस जिल्लाका सूचना अधिकारीलाई मैले निर्देशन दिइसकेको अवस्था छ। र कसैले पनि सकारात्मक कामको लागि र चाहिँ त्यसलाई पोजिटिभ वेबाट आउने, कानुन बमोजिम प्रक्रिया पुरा गरेर आउने चाहिँ जति पनि सूचनाको हकदाताहरू, मागकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सूचनाको सहज एक्सेस दिनुहोला। यसको लागि चाहिँ मैले कार्यालय प्रमुखज्यूहरूलाई भनेको छु, सूचना अधिकारीलाई आफ्नो कार्यालयमा हुने काम कारबाहीहरू सूचना अधिकारीलाई जानकारी गराउनु। यदि कार्यालय प्रमुखले सूचना अधिकारीलाई जानकारी दिएन भने सूचना अधिकारीले कसरी जानकारी दिन्छ? त्यसकारण कार्यालय प्रमुखले भएका महत्त्वपूर्ण काम कारबाहीहरू, विषयवस्तुहरू चाहिँ सूचना अधिकारीलाई जानकारी गराउन जरुरी छ। यदि सूचना अधिकारीलाई चाहिँ जानकारी भएन भने हाम्रा चाहिँ पत्रकार साथीहरू अथवा सरकारवाला जो कोहीले पनि सूचना माग्न पाउने हक छ। कानुनले, ऐनले, नियमले प्रत्याभूत गरेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि हामी कार्यालय प्रमुख, सूचना अधिकारी अथवा सम्बद्ध सरकारवाला पक्षहरू सचेत हुनु जरुरी छ र हामीले सबै एक आपसमा समन्वय गरेर यसलाई चाहिँ कानुनका प्रावधानहरूलाई चाहिँ कार्यान्वयन गर्न जरुरी छ भन्ने विषयमा मैले यसअघि पनि सूचना अधिकारीको बैठकमा, कार्यालय प्रमुख बैठकमा चाहिँ निर्देशन गरिसकेको अवस्था छ। आज पनि यस जिल्लाको प्रमुख जिल्ला अधिकारीको हैसियतले यहाँ अधिकांश साथीहरू कर्मचारी हुनुहुन्छ। म के निवेदन गर्न चाहन्छु भने सबैले कानुनका प्रक्रियाहरू पुरा गरेर यसै यदि त्यहाँ मकसद बुझिहालिन्छ, सूचना कसले कसरी माग्दैछ त्यो कुरो चाहिँ हामी बुझिहाल्छौँ। यदि सही नियतले पोजिटिभ कामको लागि कानुनका प्रक्रिया पुरा गरेर आउनु भएको छ भने तपाईँले सूचनाको हक ऐन नियमको प्रावधान पुरा गरेर तपाईँले सूचना उपलब्ध गराउनुहोला। त्यसको लागि चाहिँ आफ्नो कार्यालय प्रमुखसित समन्वय गर्नुहोला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र यसको कार्यान्वयनको सन्दर्भमा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने तपाईँहरूसँग म छु। यस जिल्लामा जति दिन रहन्छु तपाईँहरूलाई चाहिँ सहयोग, समन्वय, सहजीकरण गर्नको लागि म तपाईँहरूसँग हर बखत म तयार छु। यो विषय अनुरोध गर्दै आयोजक ज्यूहरूलाई पुनः धन्यवाद।